पुरै यहाँनिर देख्न सक्नुहुन्छ टी अनि 45 हालेको छौँ। यहाँ पनि एल्बो अनि 45 टी 45 यसै गरी मिलाएको छौँ है। अनि यसमा पनि अब के के को पोइन्ट हो भनेर धेरैजनाको अब जिज्ञासा लाग्न सक्छ, त्यही पनि म एकचोटि भनिदिन्छु। यो चाहिँ हाम्रो चाहिँ ट्याङ्कीको हो। उताको लाइनको जे छ सेम यताको लाइनको पनि त्यही छ, त्यही हो। हजुरले ख्याल गर्नु पर्यो कि कुन पाइप कताबाट आएको छ भनेर। यो चाहिँ ट्याङ्की भयो, यो इलेक्ट्रिक गिजरको लागि भयो, र यो भनेको खानेपानी, यो स्पाउट, र यो भनेको सावर है। Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज म चाहिँ जस रूपन्देही बेलभरिया भन्ने साइडमा चाहिँ आएको छु है। हाम्रो चाहिँ अहिले चाहिँ फिलहाल प्लम्बिङ एकदम चलिरहेको छ। एक साइडमा हामी गइसकेको छौँ र अर्को साइडमा हाम्रो चाहिँ जस गङ्गाराम साथीले चाहिँ प्लम्बिङ गर्दैछन्। जे होस् म देखाउन जाँदैछु। हाम्रो प्लम्बिङ आजको चाहिँ एकदम भुइँबाट अनि ट्याक्कै आफ्नो घरमा जसरी जिआइएलको युज गरेको थिएँ त्यसरी नै यो घरमा पनि सेम टु सेम त्यही नै युज भएको छ है। सो यतातिर देखाउन सक्नुहुन्छ ट्याक्क यहाँनिर तातो चिसो छ, बेसिन हुन्छ है। अनि त्यस पछाडि यतातिर आयो पुरै 45 45 अनि टी 45 युज गरेको छौँ है। यहाँनिर देख्न सक्नुहुन्छ यसरी लगाएर चाहिँ अहिले छोडिरहेको छौँ। अब ट्याक्क हाम्रो यहाँनिर एकदम हुनहार नौजवान हाम्रो साथी गङ्गाराम एकदम नापिरहेछन् है, देख्न सक्नुहुन्छ एकदम बबाल तरिकाबाट। जे होस् आज हामी चाहिँ डाइभर्टर फिट गर्नेवाला छौँ। यहाँनिर लेखेको हुन्छ है, यहाँनिर एसएचआर लेखेको हुन्छ, सो सावरको लागि भयो। एसपिटी लेखेको हुन्छ यानि कि स्पाउटको लागि हुन्छ है। अनि यहाँनिर लेखेको हुन्छ यो हट भनेर, यहाँ र यतातिर सी देख्न सक्नुहुन्छ, यो चाहिँ कोल्ड ट्याङ्कीको है। ट्याक्क यसरी आयो। यसको चाहिँ मेन कुरा हजुरले लाइनिङ बुझ्नुपर्छ है अरूभन्दा नि। यो के को हो भन्दाखेरि यो चाहिँ ट्याङ्कीको पानी, अनि सबभन्दा साइडको इलेक्ट्रिक गिजरको, अनि यो भनेको जुन यो छ नि हो, यो भनेको हाम्रो चाहिँ खानेपानी। यसको लाइनिङ मात्र बुझ्नु, जस म यसो हल्का घुमाइदिन्छु है, ट्याक्क हजुरले बुझ्नुहुन्छ है। ट्याक्क एकदम ख्याल गरेर हेर्नु। ट्याक्क यसको चाहिँ मैले जे जस्तो गरेको छु सेम त्यस्तै गरेर एउटा ड्रइङ गर्नु, अनि यो चाहिँ प्लम्बिङ चाहिँ सिक्न सकिन्छ। मैले नै यसरी नै सिकेको प्लम्बिङ सिक्दा सुरुमा है। ट्याक्क यो भयो। अब म अर्को साइडमा देखाउँछु। हो उता पाइप गएको छ नि। अब म जाँदैछु भित्रको साइडमा। यहाँ मल्टिफ्लो राखिदिएको छु है। अनि त्यहाँ टोइलेटको लागि, अनि त्यहाँनिर देख्न सक्नुहुन्छ यो के को हो भन्दाखेरि ट्याक्क एउटा चाहिँ कमोड फ्लसको लागि हो, अनि यो चाहिँ कमोड स्प्रेको लागि राखिदिएको छु है। अनि यसरी आएर यहाँबाट चाहिँ एउटा खानेपानी प्लस एउटा ट्याङ्की चाहिँ बाहिर निस्किरहेको छ, देख्न सक्नुहुन्छ। अहिले 45 लाएर बाहिर निकालिदिन्छौँ। ट्याक्क उताबाट कस्तो डेन्जर तरिकाबाट आएको छ है साथीहरू, देख्न सक्नुहुन्छ। एकदम बबाल प्लम्बिङ गरेको छौँ है। यो फिटिङ चाहिँ मैले गरेको छु, अनि अर्को साइडमा फिटिङ भनेको हाम्रो गङ्गाराम साथीले गरेका छन् है। ट्याक्क लाएर देख्न सक्नुहुन्छ, मैले चाहिँ देखाइदिरहेको छु। यसको चाहिँ हजुरले ड्रइङ गर्नुहोस् भनेर चाहिँ मैले यति टाढाबाट देखाइदिरहेको छु है। सो हजुरलाई अब यस्तो जुम गरेर नि यहाँ तलतिर देखाइदिउँ, देख्न सक्नुहुन्छ है। अनि यहाँनिर डाइभर्टर हेर्नु यी छ्याक्क है। अनि यहाँनिर सावर छ हाम्रो, देख्न सक्नुहुन्छ। हामी चाहिँ पुरै जिआई युज गरेको छौँ, जिआई एल्बो। अनि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो बबाल तरिकाबाट बनाएको छौँ है। पुरै यहाँनिर देख्न सक्नुहुन्छ टी अनि 45 हालेको छौँ। यहाँ पनि एल्बो अनि 45 टी 45 यसै गरी मिलाएको छौँ है। अनि यसमा पनि अब के के को पोइन्ट हो भनेर धेरैजनाको अब जिज्ञासा लाग्न सक्छ, त्यही पनि म एकचोटि भनिदिन्छु। यो चाहिँ हाम्रो चाहिँ ट्याङ्कीको हो। उताको लाइनको जे छ सेम यताको लाइनको पनि त्यही छ, त्यही हो। हजुरले ख्याल गर्नु पर्यो कि कुन पाइप कताबाट आएको छ भनेर। यो चाहिँ ट्याङ्की भयो, यो इलेक्ट्रिक गिजरको लागि भयो, र यो भनेको खानेपानी, यो स्पाउट, र यो भनेको सावर है। अब यसरी आयो है। यहाँनिर सबभन्दा साइडको त ट्याङ्कीको हो नि त, थाहा नि उतापट्टिको। अनि ट्याक्क आयो यसरी, यसरी आएर एउटा कुनको हो यो वाला चाहिँ हाम्रो जस यहाँनिर बेसिन बस्ने हो। सो त्यो चाहिँ ट्याङ्कीको पानी, यो चाहिँ तातो पानी। यसरी आहा ट्याक्क दुईवटा 45 हाले, यसरी लिएर आए। यहाँबाट फेरि टी लाग्यो, अनि यहाँबाट इन्ड भयो, एल्बो 45 लाएर यसरी गएर डाइभर्टरमा गएको छ, देख्नुभयो ट्याक्क। अनि यो फेरि खानेपानी भयो, यसरी आयो ट्याक्क, यसरी आएर यहाँनिर धाराको लागि छ, भ्याइयो। अनि यसरी आएर बाहिर जान्छ। अनि यो ट्याङ्कीको भयो, यसरी आएर कमोड प्लसमा गयो, देख्नुभयो। ए।
यस्तो बब्बाल तरिकाबाट जे होस् हाम्रो चाहिँ प्लम्बिङ भएको छ। सी कोलको लागि हट भनिदिन्छ, एच के यहाँनिर देखिएको छ, एच भनेको यो स्पाउटको, यो चाहिँ सावरको हो, SHR लेखेको छ अनि स्पाउट SPT लेखेको हुन्छ है। ल यही नै हो साथीहरू। अब चाहिँ धेरै काम अझै गर्नु बाँकी नै छ है। सो हाम्रो चाहिँ यता बहुत पानी परिरहेको छ, जसले गर्दा काम गर्नु चाहिँ मिलिरहेको छैन। अब यतातिर हामी चाहिँ भुइँ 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 लिएर जान्छौँ पछाडितिर, अनि यता अगाडितिर निकाल्नु छ। अझै धेरै काम गर्नु नै बाँकी छ। हाम्रो चाहिँ वायरिङ फाइनली चाहिँ यहाँनिर सकिएको छ है। वायरिङ त हामीले धेरै नै सकाइसकेका छौँ, टाक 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 सबै ठाउँमा। यसरी चाहिँ हामी चाहिँ जस यो राख्छौँ है। पानीको लेभल अहिले चाहिँ फिक्स छैन, ट्याक्क सेन्टर पोजिसन नै आउँछ ट्याक्क लाएर है। मैले जस्तो अर्को बाथरुममा यो देखाएको नै हजुरलाई, चल ठिक छ, मैले अर्को बाथरुममा पनि हजुरलाई देखाउँछु। यो स्प्लिट लेभल राखेर, यो स्प्लिट लेभलले जे होस् हामीले चाहिँ डाइभर्टर राख्दा कतिको सिधा राख्छौँ है। अब ट्याक्क सुरुमा यहाँ फुक्दिउँ। ल यो चाहिँ मैले पुछेँ, ट्याक्क अब राख्न जाँदैछु। 1 2 3 स्टार्ट। ल साथीहरू देख्न सक्नुहुन्छ पानीको लेभल देख्नुभयो। ल देख्नुभयो साथीहरू, पानीको लेभल एकदम ठिक छ है, देख्नुभयो। हो यसरी चाहिँ हामीले जहिले पनि पानीको लेभल मिलाउने गर्छौँ है। यो साइडबाट हेर्दा पनि त्यस्तो फरक पर्दैन, देख्नुहुन्छ, देख्न सक्नुहुन्छ यी पानीको लेभल एकदम बबाल आएको छ, ट्याक्क बिचमै छ है। सो साथीहरू देख्न सक्नुहुन्छ है, ट्याप्प यहाँ पनि है। यसको चाहिँ यो हो। सो पानी पनि बबाल रूपमा ट्याक्कै सिधा। अब म उता दिन्छु पारिपट्टि। यही हो हाम्रो प्लम्बिङ। अझै धेरै काम गर्नु बाँकी छ, अब अझै टाइम लाग्छ एकछिन, अनि ट्याक्क सकिएपछि अनि फेरि हजुरलाई देखाउँछु है। Just wait. ल साथीहरू, अहिले चाहिँ हाम्रो गङ्गाराम साथीले फाइनल्ली डाइभर्टर चाहिँ सेट गरिसकेको छन्, तर सावर अझै बाँकी नै छ। वाउ, हेर्नु त कति सिधा देखिन्छ है। वाउ, कटिङ चाहिँ हाम्रो दादाले गर्नुभएको थियो, ट्याक्क बब्बाल है। अनि त्यस पछाडि प्लम्बिङ चाहिँ हामीले गऱ्यौँ। अब आज के गर्छौँ भन्दाखेरि यो प्लम्बिङ भइसक्यो, अब मसालाले सबै जाम गरिदिन्छौँ। अनि ट्याक्क अब यसलाई चाहिँ ट्याङ्की जोडेर यसमा पानी सप्लाई गरेर चेक गर्छौँ कि अब भ्याकुम गर्छौँ, यो चाहिँ थाहा छैन। अब हेरौँ के छ कन्डिसन, कसरी मिल्छ त्यसरी चाहिँ अब गर्नु पऱ्यो, चाँडै नै हुन्छ है हाम्रो काम। Just wait a few minute. त्यसको लागि बाँस हाल्नु पऱ्यो फेरि है, बाँस हाल्नु पऱ्यो अनि ट्याक्क सावर लगाइदिनु पऱ्यो, सकिन्छ। साथीहरू अहिले चाहिँ हामी चाहिँ जे होस् बाहिरको साइडमा पनि जे होस् काम गरिरहेको छौँ। अलिअलि पानी बिदा भएको छ, त्यो भएर चाहिँ हामी काम गर्दैछौँ। हाम्रो चाहिँ पुरै प्लम्बिङ आजको चाहिँ जे होस् हाम्रो गङ्गाराम साथी र मैले मिलेर गरिरहेको छौँ है। एकतिर गङ्गाराम साथीले चाहिँ जोडिरहेको छन्। जे होस् यहाँ किचनमा आउने साइडतिर म जे होस् हजुरलाई देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चेम्बर छ होइन। अनि ट्याक्क यहाँबाट फेरि यहाँबाट यस्तरी पाइप आउँछ नि, जुन यो देखिरहेको छ नि फुटालेको हो, यहाँबाट चाहिँ ट्याक्क उता जान्छ। अनि मोटर चाहिँ यहाँ बस्छ बाहिर है, त्यो भएर यसरी चाहिँ मोटरको लागि दिएको छौँ है। देख्न सक्नुहुन्छ यसरी पुरै। ओ my God, वा हेर्नु न, यहाँ चेम्बर पनि यहाँनिर हामीले जो आफैले बनाएको है, क्या दामी छ चेम्बर पनि, एकदम बब्बाल है। ट्याक्क लाएर साथीहरू आज पानी परिरहेको छ भने यसरी आएर ट्याक्क एल्बो लाएर है, देख्न सक्नुहुन्छ यसरी घुमाएको छौँ है। यो साइडमा भने हाम्रो गङ्गाराम साथी जस काम गर्दैछन् है। हाम्रो चाहिँ जति पनि यो पाइप छ नि, हो यो पाइप चाहिँ प्लास्टर भइसकेपछि बल्ल माथि जान्छ। सो अहिले चाहिँ गम नलगाइकन इन्डिक्याप चाहिँ राखेर यत्तिकै छोडिदिरहेको छौँ होइन। त्यही नै गरिराखौ, त्यही हो, तिम्रो फेसै देखेन यार, वा त्यही हो।
त्यही हो।
देख्नुभयो ट्याक्क है। यो हामीले चाहिँ एउटै लेभलमा राखिरहेको छौँ ताकि पछि प्लास्टर भयो भने जे होस् यहाँ देख्न सक्नुहुन्छ, प्लास्टर भयो भने ट्याप्प काँटी हानेर चाहिँ यसलाई चाहिँ बाहिरै बाहिरबाट लाने हो, यो चाहिँ भित्रबाट लाने होइन, किनकि यदि भविष्यमा केही भइहाल्यो भने पनि है यहाँनिर ट्याक्क रिपेयरिङ गर्न एकदमै सजिलो हुन्छ, जसले गर्दा हामी चाहिँ यसरी गर्न लागेको। अनि 4 इन्ची र 4.5 इन्चीको जे होस् सेनिटरी पाइप र हाम्रो वेस्ट पाइप पनि यहाँ बाहिर निकालेर छोडेको छौँ। पछि गएर अब यहाँ कसरी जान्छ पछिको फेरि भिडियो आउँछ, अनि ट्याक्क म हजुरलाई भन्छु, देखाउँछु है त।
अहिले चाहिँ जस यत्तिकै गएर छोडिदिन्छौँ अनि यसरी आउँछ। यसरी आइसकेपछि फेरि यसरी गएर एउटा वासिङ मेसिनको लागि त्यहाँ जान्छ र बाहिर निस्किन्छ। अब एकछिन अझै काम गरौँ अनि त्यस पछाडि फेरि यसको फुल फिनिसिङ फेरि एकचोटि हजुरहरूलाई चाहिँ मैले चाहिँ देखाउँछु है त। सो कन्टिन्यू बनिराख्नु होला। जे होस् हजुरलाई मैले भन्छु यहाँनिर के के को पोइन्ट हो त्यो पनि मैले हजुरलाई भनिदिइराखौँ, पछि आफूलाई पनि सजिलो हुन्छ सम्झिनको लागि मैले कहाँ कहाँ गम लगाएको छु, कहाँ कहाँ लगाएको छैन त्यो पनि भनिदिउँ है। ट्याक्क साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर ट्याक्क मैले दुईवटा गम लगाइदिएँ है। यसमा गम लगाएको छैन, यसमा नि गम लगाएको छैन, यसमा नि लगाएको छैन, यसमा नि लगाएको छैन है। अनि यसमा नि गम लगाएको छैन टिनिर, अनि यसमा पनि गम लगाएको छैन। पछि यहाँनिर प्लास्टर भइसकेपछि ट्याक्क यो निकाल्ने अनि ट्याक्क लगाइदिएर सिधै उठाउने हो। अनि यहाँनिर चाहिँ दुईवटा सकेट लाग्छ है। त्यो भएर अब चाहिँ यत्तिकै चाहिँ उठाउनु पर्यो, अब जसरी भए पनि काम त भ्याउनु पर्यो। पछि यो एकैचोटि ढलाइ गर्न लाग्यो भने फेरि अब आफू कहाँ भइन्छ, भ्याइन्न। सो यसरी गरेको। अनि यो चाहिँ हाम्रो खानेपानीको हो है, यो 0.75 इन्चीको। अनि यो 1 इन्चीको छ नि, यो चाहिँ हाम्रो के को हो भन्दाखेरि यो चाहिँ हाम्रो ट्याङ्कीको हो है, दुईवटा बाथरुमको लागि। अनि यो भनेको के को हो भन्दाखेरि यो पनि किचन र वासिङ मेसिनको लागि फेरि छुट्टै एउटा 1 इन्चीको दिएको छौँ भने यो अर्को के को हो भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ जस मोटरको लागि, जस ट्याङ्कीमा पानी जानको लागि राखेको छौँ। त्यही नै हो होइन?
हो त्यही हो।
ल साथीहरू, सो कन्टिन्यू बनिराख्नु है त। ल साथीहरू, अहिले चाहिँ हामी किचनमा आएको छौँ है। किचनमा आइसकेपछि यहाँनिर जस हामी चाहिँ यहाँनिर अब रिजर्भ ट्याङ्की हो। सो हामीले चाहिँ यहाँनिर 1 इन्ची र यो 0.75 इन्चीको राखिदिएको छौँ। यहाँनिर अब ट्याङ्की बल भएन, जसले गर्दा यत्तिकै अहिले चाहिँ बन्द गरेर राखेको छौँ है। पछि आयो भने ट्याक्क लगाएर लगाइदिन्छौँ। यो चाहिँ अझ ढलाइ हुन्छ, यो बराबर हुन्छ। सो यहाँनिर च्याम्बर चाहिँ बस्छ है। अनि ट्याक्क यसरी राखिदिएको छु, 45 45 यसरी घुमेर गएर यसरी आएको छ है। यहाँनिर पुरै सोलिङ हुने हो, जसले गर्दा यसरी गराएको छु मैले है। यो सोलिङ हुन्छ, जसले गर्दा यो माथिबाटै दिएको छु यसको लेभल हेरेर। अनि ट्याक्क यो चाहिँ फिल्टरको लागि यो साइडमा राखिदिएको छु। सिङ्क चाहिँ यहाँ बस्ने हो है यहाँनिर। अनि हाम्रो चाहिँ धारा यहाँनिर बस्छ डबल खानाको, जस 18-34 को आउँछ, जसले गर्दाखेरि त्यो पिल्लरमा सेन्टर परिरहेको, तर धारा राख्ने यो साइडमा छ, जसले गर्दा यतातिर हामीले चाहिँ तिनवटाको लागि पोइन्ट राखिदिएको छौँ है। अनि त्यहाँनिर इलेक्ट्रिक गिजरको लागि राखिदिएको छौँ। यहाँनिर ओन्ली फर इलेक्ट्रिक गिजरको लागि के छ कि भन्दाखेरि सिङ्क मिक्सचरमा आउँछ, जस मिक्सचर राखिन्छ 2 in 1। अनि त्यस पछाडि इलेक्ट्रिक गिजरको लागि जस यहाँ भाँडा माझ्नको लागि मात्र हुन्छ यहाँ। सो मैले चाहिँ यहाँ पानीको हो अहिले चाहिँ यो गरिरहेको छु पानीको वाला। अब जस यहाँनिर निकालेर छोडेको छु, अझै गर्न चाहिँ बाँकी नै छ है। अझै उताबाट पाइप आउन बाँकी छ, ल गर्दैछौँ। हाम्रो साथी एकजना बाहिर गएको छन्, अहिले चाहिँ आउँछन् गङ्गाराम है। सो त्यति बेला म हजुरलाई फेरि देखाउँछु guys, just waiting for some few minute. ल साथीहरू, फाइनल्ली मैले चाहिँ अब यति चाहिँ प्लम्बिङ गरेर आजलाई छोडेँ है, किनकि हामीसँग अब पाइप छैन, 0.75 इन्चीको पाइप नभएको हुनाले यो काम चाहिँ अब पेन्डिङ हुने भयो। अब चाहिँ हामी भोलि आउँछौँ र त्यहाँनिर तिनवटा धारा राखिदिन्छौँ है। अनि यतातिर पनि राखिदिएको छौँ, यहाँनिरदेखि यहाँसम्म राखेका छौँ। अनि त्यो पनि हट वाटरको लागि राखेको छौँ, यहाँदेखि त्यहाँसम्मको अझै पुगेको छैन, अब भोलि पुग्छ। हामी पछाडितिर पाइप राखेको छौँ, त्यो पनि देखाउँछु। पछाडितिर देख्न सक्नुहुन्छ है, हामीले चाहिँ यो पाइप ठडाएर छोडेछौँ। अब भोलि आइसकेपछि यसको चाहिँ सम्पूर्ण काम सकिन्छ। अनि त्यस पछाडि म यो सकिसकेपछि पनि फेरि हजुरलाई एकपटक फेरि देखाउँछु है। ल अगाडिसम्म लगाएर पनि यहाँनिर देख्न सक्नुहुन्छ, छोडिसकेका छौँ है हामीले। ल साथीहरू, आज चाहिँ फेरि फाइनल्ली है सबै सामान आयो। आज आइसकेपछि हामी चाहिँ आज फेरि किचनमा काम गर्न थाल्यौँ है। यतातिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर बस्छ ट्याक्क लाएर तिनवटा एल्बो। सो यहाँ जिआई एल्बो युज गर्छौँ आज हामी ट्याक्क लाएर है। अनि यहाँनिर देख्न सक्नुहुन्छ। त्यस पछाडि हामीसँग सिङ्क पनि आएको छ। ट्याक्क यो मैले च्यातेरै देखाऊँ यो कसरी बस्छ। यो 18 बाई 34 होइन, 37, 18 बाई 37 को भएछ यो। ट्याक्क म चाहिँ यो प्लास्टिक उक्कामै यो चाहिँ यसको फिक्स सेन्टर जो यसको यो यसरी नै बस्छ ट्याक्क लाएर है। ल हो, यो यसरी नै बस्छ बस्दाखेरि त्यो भएर हामी चाहिँ यसको पोइन्ट हो त्यो साइडमा राख्यौँ क्या। अब पिल्लरमा त पिल्लर काट्न भएन, त्यो भएर चाहिँ त्यहाँ राखेको। अब धेरै गुणा राख्यौँ भने एङ्गल कक फेरि बिग्रियो भने निकाल्न गाह्रो हुन्छ नि त ह्यान्डलले गर्दा, त्यो भएर यसरी राखेको हामी ट्याक्क। अब पाइप चाहिँ जहाँसम्म 2 in 1 को आयो भने पुग्दैन, एक्स्ट्रा चाहिँ पाइप गाँस्नु पर्ने अवस्था आउँछ, किनकि 2 in 1 को चाहिँ एकदमै सानो पाइप दिएको हुन्छ, धेरै भनेको 18 इन्चीसम्म हुन्छ। त्यो भएर एउटा चाहिँ एक्स्ट्रा पाइप चाहिँ गर्न हाल्नुपर्छ। ल यही नै हो यो फाइबर टाइपमा, यसमा चाहिँ साउन्ड आउँदैन है। देख्नुभयो हान्दा नि साउन्ड आएन, के अरे ह्यान्डमेड भन्दो रहेछन्।
मलाई पनि थाहा थिएन। जे होस् यसमा चाहिँ आवाज आउँदैन, यो चाहिँ एकदम ठिक छ क्या। जस्तो भाँडा साँडा गिलासहरू खस्यो भने आवाज चाहिँ आउँदैन, त्यो भएर चाहिँ धेरै जसो घरबेटीहरूले आजभोलि यो टाइपको जे होस् सिङ्क राख्छन्। जे होस् पैसा अलिकति अलिकति जे होस् पैसा धेरै परे पनि सामान चाहिँ चिज चाहिँ ल्याउँछन् क्या अरूभन्दा नि, त्यो चाहिँ खुसी लाग्छ।
थाहा हुन्न भन्नु।
बुहारी रिसाएको थाहा हुन्न अरे, बुहारी रिसाएको थाहा हुन्न अरे दाइले भनेको।
ल ए बुहारी रिसाएको थाहा हुन्न, ल ठिकै छ।
भाँडा पर्दैन।
भाँडा पर्दैन नि त।
ल हामी चाहिँ यसरी गरेछौँ। अब चाहिँ एकछिनमा सबै सकिन्छ अनि फेरि देखाउँला है त। ल साथीहरू अहिले चाहिँ फाइनल्ली हाम्रो काम चाहिँ अहिले चाहिँ सकिसकेको छ। त्यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ जे होस् तिनवटा एल्बो राखेको छौँ है यसरी। अनि यहाँनिर फिल्टरको लागि भनेर पनि राखिदिएको छौँ सबै। अब फिल्टरलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ ट्याङ्कीबाटै राखेको छौँ, तर अब घरबेटी दाइले चाहिँ होइन मलाई चाहिँ जस खाने पानीबाटै चाहियो भन्नुभएको छ, जसले गर्दा त्यो काटेर इन्क्याप लाएर यसलाई चाहिँ फिल्टरलाई चाहिँ हामी चाहिँ डाइरेक्ट खानेपानी अब दिन्छौँ है। ट्याक्कहरू सबै भइसक्यो। अनि यहाँनिर ट्याङ्कीको लागि यहाँनिर यसरी राखिदिएको छु है, ट्याङ्की बल पनि देख्न सक्नुहुन्छ साथीहरू। ल सो हाम्रो भिडियो आजको कस्तो लाग्यो हजुरलाई? यदि राम्रो लाग्छ भने प्लिज भन्न कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त। ल thank you so much है, love you all guys.